जय सियाराम साथीहरू। टिएमएस चलिरहेछ, कस कसको चलिरहेछ साथीहरू? लाइभ सेयर गरौँ एकचोटि।
यसो गरिदिनु न।
बोलाइदिनुहोस्।
मैं बोल दूंगा, रिक्वेस्ट तो कर देगा।
छोडी। टिएमएस के के त चलिरहेछ। के?
भैया मेरे को एक बार बता दीजिएगा क्या करना है, क्योंकि मैंने उससे बात किया। रेडी है।
चल्यो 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 चल्यो।
सजिलो रहेछ ठाउँ है।
हजुर, तपाईँ आएपछि नचल्ने कुरै भएन नि दाइ, तपाईँले त गरिहाल्नुहुन्छ नि।
एक कितना दिवस खाऊंगा?
कहाँ दिँदैन चलेको छैन। केपिएल चाहिँ त्यही धेरै चल्छ।
वो ठीक भी नहीं हो रहा है, 4 करोड़ ही दिखा रहा है, 43 करोड़।
ए हो, टिएमएस नेपालको।
के खाँदै हो हजुर?
म औम्ला सन्चै होइसिन्छ।
सन्चै हजुर, हजुरको नि?
मलाई पनि ठिकै छ।
के भइरहेछ?
केही छैन खासै।
केही पनि छैन? केही त हुनु पर्यो नि।
खास केही छैन। हजुरको के छ भन्छ बरु?
हाम्रो के हुनु, हामी सानोतिनो मान्छेहरूको केही हुँदैन यार।
हजुरले त नि डन भन्दै हिँड्छ, कसरी सानोतिनो हौ?
डन म कहाँबाट भएँ? के को डन हो?
राम्रो कामको।
हुँ?
राम्रो कामको।
हो र, त्यस्तो पो रहेछ कि?
कृष्णजी सपोर्ट गर्नु।
साथीहरू, टिएमएस चलेछ कसैको? चलेछ भने प्लिज खबर पाऊँ, यो त अति भयो।
फ्याक्ट्री छ दाइको रे, के के भन्छ मलाई? टोपीको फ्याक्ट्री छ अरे त हजुरको त।
प्लास्टिकको होइन, अर्कै टोपीको छ, प्लास्टिकको टोपीको छ फ्याक्ट्री।
कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, के हो गाइजहरू पनि?
त्यही त, सिक्नु पर्यो नि अलिकति।
महाराजा।
नहीं, ऐसा भैया, आप मैक्सिमम 10 का ही ले लो, ठीक है?
उहाँको निकनेम नाम हो महाराजा, नत्र उहाँको नाम चाहिँ देवेन्द्र हो। हेर्नुहोस् त्यहाँ।
कंफ्यूजन हो जाता है।
फोर रोज गाइज, गफ नदिउँ, फोर रोज दिउँ।
खै त केही चल्दैन त।
ठीक, हाँ, चलो कोई दिक्कत नहीं।
तपाईँहरू मान्छेलाई पैसामा नोटिस नगर्नुहोस् क्या गाइज, मान्छेलाई मान्छेको नेचरबाट नोटिस गर्नुहोस् के, बुझ्नुभयो?
क्या प्यारो।
पैसा भन्ने कुरा मान्छेको नेचर राम्रो भयो भने कमाइहाल्छ नि।
त्यस्तो भयो, त्यस्तो भयो है।
रोज।
अनि रोज किन माग्दै हुनुहुन्छ बाबा?
म यहाँ हजुरसँग गेम खेलिरहेको छु अनि।
चल्यो है साथीहरू, चल्यो चल्यो चल्यो।
अँ, त्यो त म चिन्छु। कृष्ण रिस ढिला भन्ने नराम्रो नराम्रो यसो कमाउँछ। अँ, हो नि।
चले त छैन जस्तो लाग्छ यार, मात्र हरियो देखाउँछ चल्दैन। हो साँच्चै भनेर
तपाईँहरू आफू सोध्नु न गएर गाइज।
गजबै छ यार, हरियो देखाउँछ।
तपाईँले राख्नु
चलिरहेछ
कोसिस गर्ने हालेको रहेछ।
चलिरहेछ।
हाँ
नहीं नहीं, हरा दिखा रहा पर चल नहीं रहा।
टिएमएस चलिरहेको छ कि
हरियो देखाइरहेछ तर गएको त्यो भएको छैन।
टिएमएस चाहिँ एक्टिभ भइरहेछ तपाईँको 5 बजे 5बाट 470 भयो, 469 भयो।
त्यही त, त्यो एक्टिभ भइरहेछ साथीहरू, not working properly भनेर आइरहेछ। ल
हो नि, वान म्यान आर्मी, यस्तै हो दुनियाँ, यस्तै हो दुनियाँ।
कस्तो दुनियाँ,
दुनियाँ भनेको यस्तै हो, कस्तो भन्ने नै छैन।
मात्र त्यो देखाउँछ तर लिँदैन कि, अर्डर रिक्वेस्टमा त्यो भइरहेछ, ग्लिच छ, ग्लिच छ। फलो नगरेका साथीहरूले फलो गर्नु होला है। बरु यो त अझै नराम्रो, केही भइरहेको छैन यहाँ। फेरि गयो टिएमएस यस्तो छ।
हो नि, हो नि, वान म्यान आर्मी। यो दुनियाँ बेग्लै छ, यो दुनियाँ यस्तै छ।
नयाँ स्टक एक्सचेन्जको लागि त गरे हो यो सबै। के भन्नुहुन्छ साथीहरू, यो सबै काण्ड नयाँ स्टक एक्सचेन्जको लागि भइरहेको हो कि क्या हो साथीहरू?
Thank you Krishnaji. हजुरको गयो त? हाई भन्नुभएको छ, हेलो।
बाई राख्दा त्यो भइरहेछ कि अर्डर रिक्वेस्ट भनेर गइरहेछ तर हरियो देखाइरहेछ। तर अब नखेल्नु एकछिन है। ल बधाई छ हजुरलाई, बाई।
ल Thank you.
साथीहरूले हाम्रो त चल्या छैन हरियो देखाएर पनि, हजुरहरूको चल्या छ भने त बधाई छ साथीहरूलाई। चलेको छैन।
यहाँ हेरेर त्यो तपाईँको ट्रान्ज्याक्सनै कम्प्लिट देखाउँदैन थियो।
हरियो देखाएर पनि तपाईँको किता तपाईँको बाई राख्दा अर्डर रिक्वेस्टमा गइरहेछ, बाई भइरहेको छैन,
के भइरहेछ नि कि त्यो एक्जिक्युटिभ भइरहेछ नि
एक्जिक्युटै भइरहेको छैन, अर्डर एक्जिक्युट भइरहेको छैन है साथीहरू।
ट्रम्पले त्यहाँ त
साथीहरू जुन तपाईँहरूले विकास ब्याङ्कको कुरा गर्दै हुन्छ, विकास ब्याङ्क अलिक ओभर भ्याल्यु भयो जस्तो लाग्छ होइन।
जसले त्यो देशको
यहाँबाट अब फाइनेन्समा फिर्ता आउँछ नि, चाम आउँदैन धेरै ओभर भ्याल्यु भएपछि, के भन्नुहुन्छ?
किन छोडेपछि सिधा सब फाइनेन्सियल भइदिन्छ।
डोमलाई सर्कलसम्म 10,000 500 के
वाइफाई स्क्यानर के छ
वाइफाई गरिदिनु नि मलाई।
एकछिन म भाइलाई गरिदिन्छु।
एक सेकेन्ड, एक सेकेन्ड।
साथीहरू सेयर गरौँ, लाइभ सेयर गरौँ है।
स्मार्ट डिएच फाइबर
एक्जिक्युट भइरहेको छैन।
स्मार्ट
डिएच फाइबर छ नि एउटा
स्मार्ट स्मार्ट
फाइबर, त्यसको छ एफ क्यापिटल।
ओके, एकछिन। F capital
यो नयाँ स्टक एक्सचेन्ज ल्याउनको लागि यो सबै गरिएको हो कि आजको टिएमएस बिगारिएको हो कि के भन्नुहुन्छ साथीहरू? नयाँ स्टक एक्सचेन्ज ल्याउँदा हुन्छ यार, त्यसको लागि टिएमएस किन बिगार्नु पर्यो भन्नुहोस् त साथीहरू, तपाईँहरू भन्नुहोस् त।
दिपेन्द्र
तिमीलाई बाहिर दियो भने मलाई चिन्दैन थियो।
हो र दाइ,
जिन्दाबाद जिन्दाबाद के जिन्दाबाद।
त्यो इनेक्टिभ भएको छ आजकल, के पोस्ट हाल्दैन
बाहिर राख्नै मिलिरहेको छैन।
इज्जत भित्रिरहेको छ यार, इज्जत भित्रिरहेको थियो नि त थाहा छैन।
त? त्यो बिचमा बाली साली पनि गएको थियो।
दसैँमा।
अब भयो जस्तो छ एक्जिक्युसन।
गएको थिएँ मैले, फोटो हेरेको थिएँ उसको।
त्यो काङ्ग्रेसका बाबा।
चलिरहेछ।
हेलो, ए के भएको आज टिएमएसमा? सक्को भयो है, आइरहेछ गइरहेछ आइरहेछ गइरहेछ, त्यही त। अब खोल्नु त खोल्नु त फेरि गइहाल्छ कि एक दुई मिनटमा। हस् हस्, सबका ही भैया सर्वर ही प्रॉब्लम है आज, मेन वाइको की तरफ से ही है।
वाइकोबाट त हुन्छ।
दिपेन्द्र दाजुसँग कुरा भएको, अझै इडिपिएलमा छिरे रे भाइ, 690को बाइक ठोकिदिए रे।
केमा कुरा भयो मसँग?
खै
Excel development
Excel लेभलमा तपाईँले चला भनेर यहाँ कुरा भयो भनेर हालिदिन्छ मान्छेले। सागर ढकाल छ नाम चाहिँ।
सबै चोरहरू छन्, मेरो नाम युज गर्छन्, त्यति हो।
तिम्रो नाम त अब संसारमा भयो।
केआरबिएल चल्यो, खानु थाल्यो,
यत्रो म्याच ग्रुपमा हाल्दैछ, अझ चल्यो भने त उठाइहाल्छ।
आफै खानु थाल्यो कि केआरबिएल त। अब एउटा यही बाँकी थियो कि कबिरलाई सानोमा
पिसी भयो नि पिसी।
सक्ने छिटो छिटो सक्ने यिनीहरू स्टक नहुनेसम्म पाइन्छ सबैजना। कमजोर भयो नि।
फेरि गयो। साथीहरू, फाइनेन्सहरू एकदम सस्तो भयो है, फ्रीमा छ, फ्री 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 जस्तो लागिरहेछ है। बिग्रेको अर्डरहरू क्यान्सल पनि भइरहेको छैन कि। साथीहरू, फलो नगरेका साथीहरूले फलो गर्दै जानु होला है।
डेभलपमेन्ट चाहिँ कुनै खोल्छु
अर्डर त लग्यो नि डामनाटले।
महालक्ष्मी अझै बढेन हौ कुमार बुढा।
यत्तिकैमा क्लोजिङ भएदेखि भोलिलाई यसो एउटा किन्ने स्टक देखेको थिएँ। अब कहाँ।
ए, ठिक छ हौ, यो दुई तिन दिनमा ठ्याक्क खातामा आउँछ, ठिक्क 500 490मा फक्लक्क पार्ने हो नि।
अहिले यत्तिकैमा बन्द भएपछि काइदा हुन्छ क्या। भोलिलाई किन्ने स्टक एउटा थियो मसँग।
अँ, ए सरहरू बजार बढाउनु न बढाउनु, बुल घोषणा गरौँ भनेर बसेको हेर्नुहोस्।
युक्रेनी आर्मीहरू सकिए क्या हो पाण्डे सर?
खै मैले त म त राजन दाई नसुती नसुती बुल घोषणा गर्छु भनेर बसेको मान्छे हेर्नु त बुल घोषणै गर्न दिएनन्।
युक्रेनी आर्मी फिनिस भएछन् क्या हो?
जुन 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 बढ्यो त्यो मात्रै बढाइरहेछन् हौ, के गरे यो?
जे भने दुई अङ्कले बजेर घट, दुई अङ्कले बजेर घट भन्छ, आत्ति भनेर नपाउने भयो, एक अङ्कले नि घट्ला।
15 मिनट छ टाइम, अब कति घट्छ के गर्छ।
लु EDBL Circuit, EDBL circuit.
दोहोरो अङ्कको correction. Cobra circuit, Saptakoshi circuit, BBC circuit.
अब MDB circuit, ENL circuit, दुइटै सर्किट।
जेबिबिएल पनि सर्किट हुने सम्भावना छ है आज।
अर्को एउटा विकास ब्याङ्क चाहिँ हुनसक्छ हाइक्याप भयो भने, नभए चाहिँ अरू चाहिँ गाह्रै छ। कुन भन्ने कुमार?
कुन त्यही त्यही मेरो ट्रेडिङ।
हँ? होइन होइन, कामना सेवा चाहिँ सर्किट हुनसक्छ, किनकि बिहानै रेन्ज खोलेर राखेको त।
ए।
सर्किट भयो भने चाहिँ 520सम्म अर्डर बसिसकेको छ कामना सेवाको।
ओहो, एलबिबिएल त अघि नै 500 सेम रेटमा मिल्दै थियो त, होइन?
त्यही त, मैले अघि एलबिबिएल भन्दा 515 थियो पोजिटिभ सर।
509मा त मैले पनि देखेँ, 507मा।
उम्।
यो 500मा त धेरै दिनदेखि थियो त, साइडवेज थियो।
यो धेरै साइड खेलेको कि यो लेभल। एउटा रेन्ज खुला चाहिँ कामना सेवाको छ, अब के गर्छन् थाहा छैन विकास ब्याङ्कमा हाइक्यापमा।
लुम्बिनीको पहिलेको हाई नै 535-36तिर छ क्या हो, ठ्याक्कै त्यहीँ पुग्यो।
कति छ हेर्नु त।
यही त्यही। अब यो हाई तोड्यो भने त एलबिबिएल त गोली होला नि त्यसो। हाई तोड्न बाँकी छ, लगभग लगभग त्यहीँ त्यहीँ छ। यो ब्याङ्किङ देखेर के भए मान्छेहरूलाई ठेलेको ठेलै छ।
लु ल पोजिटिभ सर 30 रुपियाँ आयो, इन्टरनेट नगर्ने।
कुनमा?
महालक्ष्मी।
होइन, म त्यो दिँदैन। अघि नै दिम कि दिम लागेको थियो, अब भोलि फाल्ने।
सँगै खेल्नुपर्छ है पोजिटिभ गुरु।
ए त्यो आफ्नो रियल किता त ठ्याक्कै भने मैले हिजो कहिले हो, अस्ति भनेको थिएँ त, त्यही 480देखि 500 अघिल्लो अल टाइम हाई, योभन्दा अस्तिको हाई।
अस्तिको हाइमा ठ्याक्कै बेच्न पाइएन, 89तिर बेच्न पाइएको थियो कित्ता। एमएलबिएल खेल्दा खेल्दै गरेर।
त्यही हाईको नजिक फाल्ने हो, त्यहाँबाट उड्यो भने उडोस्, त्यसपछि अर्को हेर्ने। साङ्ग्रिला 50 रुपियाँ महँगो थियो, अब एउटै अलिक घटेछ, 30 रुपियाँ महँगो भयो।
साङ्ग्रिला त साइड खेलेको थियो क्या आज पनि।
साङ्ग्रिला महालक्ष्मीभन्दा धेरै महँगो थियो नि अस्ति, अब मेकअप हुँदैछ, नजिक नजिक आइसक्यो अब।
आज रातो छैन नि जिबिबिएल रहन्छ, हरियो नै रहेछ। यो त कहिले काहीँ रातो हुन्छ।
तर हाई ब्रेकआउट गर्न सजिलो त साङ्ग्रिलालाई छ है, माथि तोड्न सजिलो।
अब ती जति पनि अलिकति हाई क्याप मुक्तिनाथ, गरिमा, साङ्ग्रिला नै अब मिड क्यापमै पऱ्यो, जे भयो नि त्यसको हिसाबमा। अब तपाईँको एमएलबिएल यिनीहरूलाई चलाइदियो भने त फेरि उहाँ अगाडिकालाई पनि त सजिलो भयो नि त।
खोइ कहाँ?
बेला बेला हुन लागेन अब चलाउने बेला यसो
लु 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 लु, फोन गरिहाल्नु, मोबाइल भेट्दा फोन गरिहाल्नु।
अब आज रातो हुने भयो होला, भोलि पनि रातो हो, भयो सर, सकियो आजलाई यति नै भयो।
अनि टेको लाउनु पऱ्यो, टेको लगाइहाल्नु पऱ्यो। ल फोन गरिहाल्नु छिटो।
अर्को नलाउने अब।
2730 भन्दा माथि राख्ने हो कि बजारमा सक्छ नि अब।
30भन्दा माथि त बस्ने हो, तर बजार हरियो हुन चाहिँ मुस्किलै पऱ्यो।
अब भ्याउँदैन, फोन गरेर भ्याउँदैन।
मैले त आज बढाउनुहुन्छ र बुल घोषणा गरौँ।
त्यो 2750तिर लगेर राख्नुपर्ने चिज ल्याएर 30मा
त्यो झन् भइहाल्यो, 30 माथि बस्नु।
50 रह्यो भने हाम्रो पाण्डेजीलाई अलिकति हुन्थ्यो नि त।
मलाई चिन्ता आउँदैन, मलाई त
फेरि त्यो तल्लो आजको तल्लो फेरि।
बिबिसीलाई त्यसले अलिकति मार्केट त यहाँ यतिमा विकास ब्याङ्कले पनि साथ नदिया भएर होला।
बिबिसी अहिले पोजिटिभबाट नेगेटिभ सर्किट हान्यो भने एकैचोटि मार्केट -42।
9-8 मिनट बाँकी,
अहिले पोजिटिभ सर्किटबाट उसमा हान्दा 28 अङ्कको असर गर्छ।
के थाहा सुन्नु न पाण्डे सर, तपाईँको बिबिसीको प्राइस एसटिसीको अस्तिको हाईलाई, एसटिसीको हाईलाई ब्रेक गरिदिनु सक्छ, के थाहा?
मौका है।
यहाँ खेलाडीको खेल हो, जान्दैन के केही।
त्यो त होइन, अब आज दह्रो सप्लाई खाइसके, अब 2-3 दिनलाई ढुक्क भइसक्यो।
तपाईँले
दुई दिनको सप्लाई त भ्यायो त बिबिसीमा।
अब 2-3 दिन,
कसलाई हो?
अब 2 दिन किता आउँदैन के।
दुई दिनमा कलेक्ट गरे के त भ्यायो, सिधै दियो।
ए पाण्डा गुरु,
तपाईँको अर्को कुरा यो चाहिँ बिबिसी।
हजुर।
सिजिएस त आज हरियो हुने भयो नि अन्तिममा।
किन?
त्यो म चाल हेरिरहेको छु। हरियो भइसक्यो।
अब त बिचमा होइन।
आज।
बुल 32।
मास्टर।
यो 3200को हाईको बेला भन्दा पनि डेढ गुणा भोल्युम बढी हो यो बिबिसीको।
ल, बिबिसीले अब यसो हिसाब गर्दा त भोलि त 15-16 अङ्ककै असर गर्छ जस्तो देखियो त।
अल टाइम हाई हान्न जाने देखिसक्यो त, अब यो 8000 त गयो।
होइन होइन, अब एनटिसी भन्दा डबल वेटेज बोक्ने बोक्या हो बिबिसीले छिट्टै।
3 खरब, 3 खरब ठ्याक्कै हुन्छ।
आज सर्किट हान्यो भनेपछि 2 खरब 20-22 अरब।
40 पुगिसक्यो, 40
40 पुग्यो, 40 पुग्यो।
पुग्यो।
ए।
40 पुग्यो भने दुईटा अझ सर्किट हान्यो भने तिनै पुग्छ।
ए।
एनटिसीको दुई गुणा एउटै कम्पनी।
अनि किता नि थोरै जता चलाए पनि हुने खेलाडीलाई।
यो बिबिसी नभए अहिले बजार घटाउन धेरै सजिलो हुन्थ्यो आउने बियरलाई चाहिँ, तर बिबिसीले गर्दा घटेको जस्तो देखिनै लाग्दैन, बजार माथि माथि नै टिकाइदियो।
बिबिसीले गर्दा त बिबिसीले गर्दा त त्यो अहिले त्यो सबै ग्याङले बिबिसीको किता खोज्न खोजे जस्तो देखियो है पोजिटिभ सर, बजार आफ्नो खुसी लानलाई। हेर्नुहोस्, आफूले जता चाह्यो त्यतै लान मिल्ने टाइप भयो नि त अब बिबिसीले गर्दा त।
ए, साङ्ग्रिला आज बढ्न सकेन हौ, किन हौ?
साङ्ग्रिला महालक्ष्मी अलि नजिक नजिक आउनु खोज्दैछ जोइन्ट,
अनि साङ्ग्रिला अलिअलि अब सुरु गरे जस्तो त बढ्न अलिअलि।
तर लास्टमा साङ्ग्रिला उड्न बेर पनि छैन है, भल्युम त खतरा आइसकेको छ।
त्यही त, मलाई पनि त्यस्तै लागिरहेको छ। भोलि कलेक्ट गरेर माथि
साङ्ग्रिलाको हाई तोड्न सजिलो छ कि आजै हाई ब्रेक गर्न सक्छ, तर महालक्ष्मीको ब्रेक हुँदैन अझै। साङ्ग्रिला महालक्ष्मीको त अझ 2 दिन सर्किट हान्नु।
आज यी मिड क्यापहरूमा चाहिँ सर्किट सेटअप भएको चाहिँ कामना सेवा हो।
500 भन्दा माथि लगभग लगभग धेरै जान्छन् होला मुक्तिनाथ जेबिबिएल बाहेक होइन चाँडै।
लु लु, अब मुक्त के अरे लुम्बिनी हेर्नु है, लुम्बिनीको खेल अब।
लुम्बिनी त अब आज त लगाउँछन् क्या हो।
लुम्बिनीले आज त्यो कति छ अरे positive sir all time आयो अस्तिको? अल टाइम त होइन, अस्तिको आयो।
अस्तिको हाई त त्यही 536 यस्तै हो सायद।
आज फिनिस त्यो 36 अब केही समयमा।
536 पोइन्ट यस्तै लगभग 537 आज फिनिस भयो भने त 5 इन्टु 6 30 कहाँ आज सर्किट लाग्यो भने त त्यो अस्तिकै हाई तोड्छ त, पुरानो हाई।
अब यसो छारछार हेर्नु। हो।
506।
साङ्ग्रिला चाहिँ माथि अब उड्न थाल्यो है साङ्ग्रिला भर्खर आएर।
साङ्ग्रिलालाई हाई तोड्न त सजिलो छ हौ, जम्मा 7-8 पर्सेन्टले बढे नि पुग्यो।
साइला सहिलो त अब कामना सेवा पनि हेर्नु त, कामना सेवाको पनि अस्तिको एडजस्टेड चार्टमा हेर्नु त, अस्तिको हाई ब्रेक गरे जस्तो लाग्छ आज।
यो 81 डेभलपमेन्ट ब्याङ्कमा यत्रो पैसा किन गयो हो सर?
कामना सेवा पनि माथि जान्छ।
अस्ति पनि यतै आयो, 3-4 दिन भइसक्यो।
2 अर्ब प्लस भइसक्यो है अहिले।
उत्रिन मान्छे उत्रिन परेन।
उसलाई पनि।
हो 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 हो, राजन दाई, हो हो, उत्रिनु पर्छ हो। तपाईँले भन्दा बिल्कुल सही हो।
अस्ति अस्ति बटुलेका चिज त्यहाँबाट टक्क भिराएर जानु परेन निस्किन।
त्यसको लागि त अलिक तान्नु पनि पर्यो नि त
त्यही हो, त्यही हो।
फेरि।
अब भोलिबाट देखाउँ।
भोलिबाट झन् उठ्छ नि त, बचे कुचेको तपाईँ हामीले आज ठेलिसक्यौँ।
अब पोजिटिभ सर तपाईँ गायब हुने दिन कहिले हो, भोलि कि पर्सि?
ए राजन सरलाई तिन चारवटा सर्किट लगाएपछि बल्ल अनि अरू मान्छे आउँछन् क्या।
आहा।
ल पोजिटिभ सर, त्यहाँ भएको 20,000 किता गयो है, एलबिबिएलको हेर्नु है।
फिनिस।
20,000 किता कति 9,800 9,800 दुइटा किता थियो, गयो सर्लक्क।
500 यो त पुग्यो त, 536।
अब 4-3 मिनट बाँकी। अब के के मौका छोप्ने हो, विचार गर्ने हो कि सरहरू?
कामना पनि उड्न थाल्यो है।
कामना पनि।
कामनाको त सर्किट सेटअपै छ कि सर, बिहान सर्किट सेटअप गरेर बस्यो हामी।
जेबिबिएल 418। हो हो, मुक्तिनाथलाई जित्यो क्या हो? बिचरा मुक्तिनाथलाई त सबभन्दा सस्तो बनाउन थाल्यो हौ। यो भएन हौ।
लु लु पोजिटिभ सर, हाई ब्रेक गऱ्यो है, 39।
लाग्यो।
39 पुग्यो।
ल गयो। अब त्यो के हो, त्यसको नामै बिर्सेछु। एल यो त म धेरै दिनबाट मन परेकै कम्पनी हो, तर आफ्नो अर्को स्टक यो रेटमा नपुग्दै यो भागेछ।
एलबिबिएल। 39.5।
39.5 पुगिसक्यो अब त्यहाँ।
डेभलपमेन्ट सबै 500 मुनि कोही बस्दैन कि डेभलपमेन्ट अब बिस्तारै।
डेभलपमेन्ट भन्दा सस्तो लाइफ हुन थाल्यो त यो फेरि। अनि फेरि के हुन्छ त?
ल ऊ।
अनि अब फेरि सर नि जुन सफल राजन दाई यस्ता मान्छेले आज इल्ली बेचेछन्, अब यिनी अझ यिनी बेच्छन्।
सब फेरि उता। ए त्यसपछि त्यसपछि लाइफ
हामी लाइफ किन्ने हो फेरि।
हेर्दा सस्तो देखिन थाल्छ नि त। अस्तिसम्म डेभलपमेन्ट ब्याङ्क सस्तो लागिरहेको थियो सबैको कम्पेयरमा।
त्यही त, अब उति नै।
होइन, लाइफसँग त कम्पेरिजन हुनुपर्छ अब, त्यो फाइनेन्ससँग कम्पेरिजन हुन्छ नि डेभलपमेन्टको त।
होइन होइन, किताको कम्पेरिजन हुन्छ नि सर।
यता त लाइफको अझ डेभलपमेन्टभन्दा कम छ त, धेरै।
त्यही त, कति लाइफको उस्तो कम छ। ल 540 किता पनि अब सकिन लाग्यो है।
कम छ, धेरै लाइफहरूको कम छ, कुनै कुनै लाइफको बढी छ।
ल पोजिटिभ छ त, 540 किता पनि सकिन लाग्यो है अब यसको।
त्यहाँ एउटा झुप्पो छ, के हो त्यसको 40को, तर अब 40को झुप्पोको काम छैन क्या, यसले यतापट्टिको उडाइसक्यो।
त्यो त तलको झुप्पो खायो क्या, तलको ठुल्ठुलो झुप्पो थियो त्यो खाइदियो।
540।
लु अब कामना सेयरको सर्किट सेटअप चाहिँ हेर्नु पर्यो के छ सर्किट हन नि त।
प्रकाश सरले 10% क्या बोनस खान्छु भनेको, यहाँ 20% उडेछ त मितेरी त।
बुढाले मजाले खायो यार, मिठो। भन्ने भने किन आयो?
अझ
लु
यो कामना पनि खान थाल्यो है।
मैले त लेनदेन गरेर कामनाको देशको कामना गर्ने भनेर।
यो यस्तो इन्डेक्सलाई इन्डेक्स चाहिँ त्यहीँको त्यही स्टकहरू उडाएको उडाइ गरिरहेछन्, यो के हो यस्तो?
खै 3200 पुग्दा बुल सक्याउने हो कि जस्तो लाग्यो मलाई त यो त।
त्यही त भने प्राइस हेर्दा 3200मा त आकाशमा पुगाउँछन् हौ प्राइसलाई।
अन्त
लु लु लु
राजन सर?
एसजेएलआइसीले चाहिँ 20 रुपियाँ दिएको त किन अनि 100 रुपियाँ मात्रै खाएको? आज 20 रुपियाँ पुऱ्याउनु पर्छ है यसलाई।
सप्तकोशी त के हो, 1100 हानेछ त।
लु के भयो अब सकिएन बजार?
फिनिस भयो त। एक मिनट छ, एक मिनटमा पुरै बनाइदिन्छन् हौ। जिरो ग्रिन हो, ग्रिन।
98 ल।
ग्रिन हो बजार।
सकियो।
बच्यो क्या हो, बच्यो बच्यो।
9 अङ्क ल, दोहोरो अङ्क भएन।
दोहोरो अङ्क भयो भने सिङ्गल अङ्क मात्रै घट्यो भन्छन् अब भोलि। अब यसलाई त ग्याप अपमै कभर गरिहाल्छ अर्को।
999।
9.99 अरे क्या फेरि।
ल के के बढे, के के घटे, कसको कसको कम्पनीले सर्किट हाने। यो 15% बढ्यो है एउटा कम्पनी। यहाँ हेर्नु नि, के हो यो?
एसएमबिपिओ।
एलआइसिएल।
15%ले बढ्न पाइन्छ?
हो भने म नि अचम्म लागिरहेको कि यसो हेर्दा हेर्दा।
15% बढेछ है एउटा। यो के हुन थाल्यो है यो?
कुन कुन?
प्रमोटर बढेछ यो।
एसएमबिपिओ।
एसएमबी पिओ 15% हानेछ।
सपोर्ट माइक्रो फाइनान्स प्रमोटरवाला बढेछ।
खै यो त थाहा भएन सर, यो त कति पर्सेन्ट हो मलाई मैले पनि जान्दिनँ यो त। लु जेएफएल नेगेटिभ।
15.03ले हानेछ। ओहो।
आज फाइनेन्स कति पर्सेन्ट घट्यो र? फाइनेन्सको त धेरै घटेर छ जस्तो मलाई।
फाइनेन्स आज लास्टै घटेछ क्या, नेगेटिभै सर्किट हानेछन् दुईटा त। सब धोका दिए।
डेभलपमेन्ट सेक्टरमा करेक्सन नआएसम्म फाइनेन्स सेक्टर बढ्दैन सरहरू, ढुक्क हुनुहोस्।
फाइनेन्स एक लट झर्छ, फेरि पछि फेरि आउँछ त्यो।
झराले डेभलपमेन्ट सेक्टरमा नाफा खाएर त्यो पैसा फेरि फाइनेन्समै ल्याउने हुन्।
त्यही भएर त्यो सेक्टरमा करेक्सन नआएसम्म फाइनेन्स सेक्टर बढ्नेवाला छैन, त्यति चाहिँ ढुक्क रह।
डेभलपमेन्ट।
महाराजले दरबार छोडे कि जस्तो लाग्यो सर।
महाराजाले अर्को डेभलपमेन्ट
महाराजले पैसा छापे।
होइन, यस्तो यस्तो भन्ने कुरा सुनेको थिएँ मैले एकचोटि पहिला, के भने डेभलपमेन्टमा म छु, तर
फाइनेन्स
अँ,
डेभलपमेन्टमा म अस्ति बढाएर अनि म बेचेर यता आउँछु भन्ने कुरा गर्थेँ बुढाले बिचमा। त्यो म फाल्ने हो, म त्यही भएर छिर्या हो एकचोटि बिचमा भन्ने छिर्ने हो भन्थ्यो।
फाल्ने फाल्ने भन्दा भन्दै 1800 पुगिसक्यो होइन? 800मै फाल्छु भन्दै थियो।
अँ, बुढाले अब त्यही बुढा यस्तो छ यता मैले अस्ति एनएफएस धेरै हेरेँ, वाच गरेँ, तपाईँको धेरै सेलिङ धेरै छ सर।
800 800 होइन बुद्धिदीप सर, 800 होइन बुद्धिदीप सर, मैले त 340 भनेर तिमीलाई सोधेको। यो सिआरबिएल तपाईँले राम्रो एकुमुलेसन गर्नुभएको छ, कति पुर्याउनुहुन्छ भन्दा ए त्यो त मैले बेचिहाल्ने भन्दै थियो त्यो बुढाले त्यो बेलै।
बुढाले एनएफएस र त्यो उताको फाइनेन्सको लगभग बेचेर एनएफएस धेरै फाले बुढाले, लाख लाख किता फाले, फालेर यता आयो।
अनि फाइनेन्स आर्मीलाई चाहिँ एउटा कुरा के हो, बुढाले त जेठतिर एउटा कुरा भनेको थिएँ, तपाईँहरू बिर्सिनु होला, म 6 महिना मात्रै फाइनेन्समा बस्छु भनेर त्यो बेला भनेको थिएँ, तपाईँहरू बिर्सिनु भयो। फाइनेन्स आर्मीले बुढाले एकचोटि कुरो फुस्काउँछन्।
हो। होइन होइन, म बुलभरि फाइनेन्समा हुन्छु भन्थ्यो त फेरि बुढाले।
होइन होइन, 6 महिना मात्रै भनेर डेटै दिएको थिएँ त्यो बेला।
भन्नुभएको थियो।
ए बुढा लास्टमा आउँछन् क्या फाइनेन्समा, बुलभरि हुन्छु भने त्यही हो, अघि बिच फर्स्टमा भए अब लास्टमा हुन्छन्।
त्यही त बिच बिचमा घुम्दै जाने चरण, अब त्यो महँगो भयो कसैलाई भिडाउन सकेन अनि सस्तो किनेर त्यहाँबाट नाफा खाएर आउने हो कि।
लास्टमा पहिला पनि त्यही गरेको हो नि, राम्रो फाइनेन्स, राम्रो राम्रो अर्निङ गरेको फाइनेन्स चाहिँ ल है यो फाइन राम्रो छ, अर्निङ पनि राम्रो छ, किताब पनि थोरै छ भनेर लास्टमा अनि बुलको इन्डिङ गराउने फाइनेन्सले हो बुढाले।
तपाईँको सबै नाफा कुम्लाएपछि अनि त्यतिखेरसम्म फाइनेन्स सेक्टरमा करेक्सन आएर लोमा आउँछ, फेरि त्यो लोमा उठाउने हो कि, अनि त्यही
अब यो बिग्रिएको
त्यही हो।
अगाडिको हाईमा लगेर बेच्ने हो, हुने त्यही हो।
छ अहिले। अब
10 गुणा बनाउने हो पैसा, 10 गुणा।
अस्तिको
सरहरू आज
डेभलपमेन्ट भर्खर सुरु गरेको अरे होइन, अब कहिलेसम्म रहन्छ यो?
कहाँको सुरु गर्ने हो?
त्यसपछि उहाँले भने
साथीहरू कुर्नु चाहिँ पर्छ क्या, कुरिरहनु पर्छ, पालो आउँछ है साथीहरू, कुर्नु चाहिँ पर्छ है।
यत्रो भोल्युम आयो हेर्नुहोस् है।
हामी त कुरेर बसेका थियौँ, पालो आयो है।
डेभलपमेन्टमा
एकैछिनै बिहा सर, एकैछिनै बिहा सर।
50%
होइन उहाँको
त्यो
हजुर
एडभर्टाइजिङ सुरु गर्यो भन्नु
त्यो 50 होइन, त्यो 50तिर किनेर बोनस पचाएर बेचे होइन गौतम दाई, के भन्नुहुन्छ तपाईँ फेरि?
कुन चाहिँ
आज मार्केटले त खतरा के।
त्यो बोनसवाला 7% वाला, 7-5।
कहाँ आधी बेचेर अनि आधी फेरि अर्को न बोनस नदि अहिलेसम्म घोषणा नगरेको थपेको होइन।
ए अर्को थपेको।
अँ, बोनस घोषणा नगरेको छ त, अनि आधी पोर्टफोलियो किताको हिसाबले त सबभन्दा धेरै त्यही छ।
ए ए
पैसोको हिसाबले चाहिँ माइक्रोमा गयो, किताको हिसाबले त सबभन्दा धेरै त्यही छ।
डेभलपमेन्टले अब यो र्यालीको अल टाइम हाई ब्रेक गर्यो होइन।
अझै नि दुईटा छ त हौ, दुईटा त्यो पनि आधी छ, आधी मात्रै बेच्या हो। आधी त प्लेजमै थियो, बेच्न चाहेर नि मिल्दैन थियो बेच्नलाई।
डेभलपमेन्ट ब्याङ्क 6130 हो। ओहो, पुरै हाई, क्लोजिङ हाई।
तर पाण्डेजी गल्ती चाहिँ भएकै हो, हेर्नु है पाण्डेजी, गल्ती चाहिँ कसरी भयो भने त्यो नबेचेको भए चाहिँ जित्ने रहेछ के।
हाई लाग्यो आज।
त्यही त, मैले बेचिनँ नि त त्यो।
तपाईँले बेच्नु, मैले आधी बेचेँ, आधी प्लेजमा थियो, आधी बेचेँ, यसको बोनस खाइहालेँ, अब त्यसको नि बोनस खानुपर्छ भनेर त्यता लगानी गरेको।
मैले मेरो होइन, तपाईँको त तपाईँसँग धेरै थियो, मैले त थोरै किताब थियो, मैले त्यही भएर बेचिनँ त्यो चाहिँ, त्यही भएर पनि हो।
अँ अँ मैले अलि बढी धेरै जान्ने भएँ क्या, हिसाब किताब मिलाइन।
अनि त्यसले त तपाईँको 2 दिनै बोनस पत्ता होइन त गौतम दाई।
अँ।
अनि
यो ब्याङ्कलाई राताम्य बनाएर के गर्न खोजेको के हुन?
हो त हो,
ओ राजन सर, यो ब्याङ्क देखेर के भयो मान्छेलाई?
सस्तोमा चाहियो कि त। फेरि 150मा ल्याउने, त्यसपछि फेरि त्यही 300मा लाने, त्यही त होला नि।
अब यस्तो भयो क्या, डेभलपमेन्ट ब्याङ्कको प्राइसमा ब्याङ्क पुगेपछि त मान्छे त बेचेर डेभलपमेन्ट अरू अरूमा भाग्छन् नि, भाग्दैनन्?
कमाएर दिन्छ।
डेभलपमेन्ट भन्दा त अलि रेट त कम हुनु पर्यो नि। सप्लाई हेर्दा डेभलपमेन्टको कम छ, काम एउटै हो।
अनि डेभलपमेन्टको अल टाइम हाई लाग्यो हो त, के अरे यो स्विङको हाई लाग्यो हो।
हानिसक्यो। डेभलपमेन्ट एक दुई दिन बढेपछि अनि ब्याङ्क सस्तो लागेपछि आउँछन् कि मान्छे। अहिले त
यो स्विङको हाई लाग्यो सर, ब्रेकआउट गर्यो यो स्विङको।
आज त गजब भोल्युम सहित।
त्यो ब्रेक भनेको के छ अब? फल्स ब्रेक हुने सम्भावना कतिको छ अब भन्नुहोस्, त्यसपछि अब त्यो भन्नु पऱ्यो।
डेभलपमेन्ट त उडिसक्यो त हौ, अब हाई कति बाँकी रह्यो? भोलि नै हानिदिन्छ हाई त क्या।
ग्याप अप सिधै हाई ठोक्किन्छ क्या भोलि।
पुरानो हाई चाहिँ हो, यो स्विङको चाहिँ हाई ब्रेकआउट गर्यो।
यो त तोडिसक्यो। अब यो बुलको हाई भोलि टच गर्छ क्या हो। 300 पोइन्ट त हो। 5% बढ्नु पर्यो डेभलपमेन्टले अझ एउटा। अनि डबल टप बनाउँछ अनि मान्छेलाई डराउँछ, तल आउँछ। कस कसको खातामा किता चाहिँ भोलि डेभलपमेन्ट ब्याङ्क 5-7% बढ्दा सप्लाई आउँछ क्या राम्रै।
डबल टप बनाएको आउन सक्छ, आउन सक्छ।
डबल टपमा ट्याक्कै राम्रै आउँछ सप्लाई।
यो आज बिबिसी चाहिँ कसले खाएछ त्यो चाहिँ हेर्नु पर्यो ल सरहरू।
तर बिबिसीमा 15,000 किता यहाँ हो। यो 15,000 किता कारोबार त एक साल लाग्यो होला कसैले किन्नु पर्यो भने, त्योभन्दा नि बढी हो।
त्यो एसजेएलआइसीमा 1 रुपियाँ 10 पैसा घाटा लाग्यो है।
साह्रै।
20 रुपियाँ बढाउनु पऱ्यो, तपाईँहरूले 18 रुपियाँ 90 पैसा मात्रै बढाउनु।
त्यो त अकस्मात बढ्या हो नि, भोलिबाट त अब आज उस भयो, आज यसो उठेर गएर खाऊ नि, भोलिबाट तलाइहाल्छ नि।
आज बिबिसीको फ्लोर सिट के के भएको छ।
तर
तर बिबिसी जे भए पनि यो त उडिसक्यो क्या यो जोनबाट। अब यता त कतै सप्लाई नै छैन ल।
सप्लाई नै सक्यो कि बिबिसीको त।
भोलि त्यतिकै आउँ, अलिअलि सप्लाई आयो भने पर्सि आउला बिबिसीमा।
आज बिबिसी चाहिँ 41ले बेचेछ है 950 किता।
बेचे पनि फरक पर्दैन अब।
दाजु आउनुभयो, मिठो खाएर आउनुभयो है। प्रकाश दाई हाई हाई।
हाई गाइस, कुरो के छ?
हाई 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 प्रकाश दाई।
कुरो के छ?
के हो?
ठिकै छ दाजु।
प्रकाश सरले 10 पर्सेन्टलाई 20%मा हान्नुभयो क्या।
ठिक छ। प्रकाश दाई, प्रकाश दाई, आज एमडिबीले 20% बोनस सेयर दियो भने त तपाईँलाई?
एमडिबी त अब त्यो 9.5% बोनस सेयर खाने हो क्या?
क्यास डिभिडेन्ड
होइन, 20% बोनस सेयर दिइसकेन र?
खानुहुन्छ?
प्राइस त 20-22% बढिसक्यो।
9.5% बोनस सेयर खाने हो भने 9.5% बोनस सेयर खाने हो।
अनि 20% दिइसके त अहिले। ए, अझै 9.5 पनि खाने?
9.5% राम्रो नि, 20% भन्दा 9.5% त कम्पनीले आधिकारिक रूपमा दिने, यो स्पेकुलेट चोरी गरेको भयो त्यो आधिकारिक रूपमा दिने, ट्याक्स स्याक्स काटेर दिने त्यो, अनि त्यो राम्रो होइन?
ए त्यस्तो हो। ओहो,
सारा
यसमा पनि त
अनि यसमा
पत्रिकामा
ट्याक्स काट्छ नि।
पनि ट्याक्स काट्छ नि।
निकालेर दिने,
यसमा पनि ट्याक्स काट्छ नि।
पत्रिकामा निकालेर दिने, त्यो पत्रिकामा निकालेर दिने त्यो।
अब प्रकाश सरले त जताबाट नि उतै घुमाउने भयो है। क्यापिटल गेन चाहिँ चोरीको होइन है, यता यता पनि काट्छ है ट्याक्स।
के भयो आज?
के छ त अब मार्केट सक्यो,
आज बजारलाई कसरी लिनु भएको छ बिएस दाइ तपाईँले आजको बजार?
मैले कसरी पनि ल्याएको छैन, मलाई लिनु परेको छैन। मलाई
मार्केट सक्यो भन्ने
यो प्रत्येक
बजारलाई के गर्नु?
हल्ला
पोजिटिभ
म हो
छ,
पोजिटिभ कुराहरूलाई बजारले
बजार बजार थाम्ने मान्छे, म हो बजार थाम्ने मान्छे, मैले बजारलाई के गरेर लिएकै छैन।
तपाईँलाई पोजिटिभ पोजिटिभ दाइ र बिएस दाइसँग सोधिरहेको छु। दाइ, तपाईँको स्ट्यान्डर्ड चार्टर बढेन भन्दैमा रिसाएर यहाँ रिस पुगेर हुन्छ यार।
बढ्छ नि, बढ्छ, आजको आज बढ्छ, आजको आज बढ्छ,
ओहो,
बिएस दाइ र पोजिटिभ दाइलाई सोधिरहेको छु यार, तपाईँ चाहिँ पुरै यार दाइ यार।
बढ्छ नि, बढ्छ नि, बढ्छ नि।
अब प्रकाश सरले ठेलेछन् हेर्नुहोस्।
अब के गर्ने त? कुमारी डबल भइदियो, अब गर्ने के भने अब
अब
त्यो भयो भयो, खुब भयो, खुब भयो, खुब भयो।
कुमारी टुमारी भन्दा भन्दै गयो त।
आज कति हो? आज कति हो? मैले त हेरेको छैन।
प्रकाश सर, तपाईँको एससिबी 2 दिन अझ झर्छ है, 640 त आउने देखिया छ है।
कति भयो? हजुर ठिकै छ नि त, के भएको छ त?
यो एनआइसिएलमा
अनि के
2 दिन अझ
पनि त
भएको छ?
झर्छ।
अब तिनतिर लाग्न लाग्यो जस्तो लाग्यो दाइ।
अब यहाँ बिचमा कतै पनि सपोर्ट छैन, झरेको झरै छ। अब यो 630, 630देखि 640तिर थामिन्छ कि एससिबी।
अनि फेरि माथि जान आएछ नि, खोइ थाहा छैन।
दाइ यार, आफू चाहिँ हावा स्टक किने अनि बढेन भन्दा यहाँ रिसाएर हुन्छ।
प्रकाश सरले
हावा स्टक एमडिबी भने हावा स्टक हो।
प्रकाश सरले उतापट्टि एससिबीका बोनस क्यास दुवै खाएर ठेले हेर्नु, त्यो पैसा ठ्याक्कै त्यही रेटमा एमडिबीमा हाले हेर्नुहोस् कति चलान, सेम रेट 680।
फेरि 20% खायो उसले।
हामीलाई थाहा छैन, उता ठेलम ठेल मचाए अब घटिहाल्छ त्यो बोनस सोनस खाएपछि।
सरहरू आजको बजारले के भन्नु त?
बजारमा
अब आजको
एमडिबीका
सेन्टिमेन्ट
बजारले आजसम्म बेच्नेहरूलाई चाहिँ धन्यवाद भन्यो, अब भोलिबाट चाहिँ के हुन्छ भन्न सकिन्न भन्यो।
होल्डरले नाफा खायो भने।
आज एक दिन त्यो न्युजको इम्प्याक्टलाई थामिदियो, अब भोलिबाट अब आफ्नो आफ्नो हिसाबले ट्रेड गर्नुहोस् भने।
सबैको डर निकालिदियो हेर्नु, 2700सम्म बजार झरेर ह्यामर बनाएर सिधै मिडल ब्यान्डमा, एकै दिनमा मिडल ब्यान्डमा गएर फेरि माथि नै क्लोजिङ दिएछ।
तर डाम्नाहरूले दुई दिन चाहिँ तर्साएकै हो है।
हो, आज नि त तर्साएकै हो त, 50 अङ्क जति झारिसक्यो।
अनि आज पनि 20-25 मिनट त त्यो तपाईँको टिएमएसै बन्द गरायो नि।
अझ 50 अङ्क झार्छन् कि जस्तो डर बनाइसक्यो।
ए आज एलआइसिएन कतिमा बन्द भयो? एलआइसिएन कतिमा बन्द भयो?
1200 कति होला खै यसको हेर्ने, 1300मा हान्दैछ त, के हो यो?
कतिमा बन्द भयो?
5% फर्केछ होला। 13 कहाँ 1400मा के हो यो चा?
1365मा सही, 1335मा।
Hello sir, Hello BS
1335मा भयो
ए आज नि किन्दै थिएँ,
BS sir,
एलआइसिएन।
हजुर।
आज नि किन्दै थिएँ, आज नि किन्दै थिएँ 1285तिर, 1285तिर किन्दै थिएँ।
लगभग लगभग राइट राइट पचाउने एरिया हो।
आज नि बढेछ ल, आज पनि बढेछ।
ए,
किन्दै थिएँ आज पनि
सरहरू मार्केटको रणनीति के हो त
BS sir.
1285तिर बढेछ,
अब? सरहरू मार्केटको रणनीति के भइरह यस्तो आज यस्तो?
बढेछ फेरि।
प्रकाश सरले 2000को माथि ठेल्नु भएको रहेछ, त्यसको मतलब राइट नभर्नु रहेछ। बुझ्यो।
राइट भरेको छु, राइट त आउनु बाँकी नै छ। तैपनि यो नि 1285तिर किने यो अलि मोमेन्टम क्रिएट गरिरहेछ कि यसमा, त्यो भएर
सरहरू आज मार्केट के भएको?
मोमेन्ट
ठ्याक्कै एक पोइन्टले घटेर लास्टमा किन प्लसमा आएको?
प्रकाश सरले टेक्निकल दिन थाल्यो है, मोमेन्टम।
सरहरू
अँ,
फेरि
अघिल्लो क्यान्डललाई त अनि थोरै कभर
अँ
यसो अलि हलचल देखिएछ क्या, एकैछिन सर्लक्कै
गरेको छ त सरहरू।
सके अँ त्यही हो, हल्दर भनेकै मोमेन्टम हो क्या दाइ।
घटायो, 1400 पुगेको चिज 1285 आयो, 1400 पुगेपछि 1285 आयो, ल किनिदिउँ त 200-300 कि त यसो किनिदिउँ त भनेर
त्यही हो, त्यही सपोर्ट मोमेन्टम
सरहरू रणनीति के भइरहेछ?
किनिदिएको बढेछ।
हो। दाजुले आरएसआई कुरा गर्नुभयो यहाँ, भोलाटिलिटी
नचिक्नेहरू बुझ्नु।
हो, मोमेन्टम,
कुरा गर्नुभयो।
ए आरएसआई कति छ?
मोमेन्टमको कुरा आयो है।
ए हुन त मलाई चाहिँदैन थियो, तैपनि जनहितको लागि कति छ एलआइसिएनको आरएसआई? मलाई त चाहिँदैन,
सबै थाहा छ, पर्सनल पर्सनल
अँ, प्रकाश सरलाई
मैले त
डिस्क्रिप्सन टिए राख्छ।
चाहिँदैन रे, कुरा हेर्नु नि त्यहाँ।
1250 यत्तिकै किन्दैछु,
आरएसआई त खतरा रहेछ नि, 70 भन्दा माथि।
मैले त यत्तिकै किन्दैछु 1250।
ओहो हो हो, त्यही भएर।
वाउ, अब त्यो 85 पुग्छ, 85 पुग्छ, अब
होइन होइन, 65मा झरेको छ आज, एकैचोटि 805 डाउन भएको छ।
85 पुग्छ, 60 कटेपछि त भइगयो नि।
हो, देख्नु है, 60 भन्दा माथि राम्रो
होइन होइन,
ए त्यो होइन, त्यो मैले भने भाउ 60 भने, भाउ 60 भने, आरएसआई भने होइन, 65मा क्लोज भयो भने होइन, भइहाल्यो नि त्यति।
भन्ने थाहा छ है। ए, भएको छैन, 1300 कति देखाइरहेछ, एकछिन है। एलआइसी
1365, 1365।
दाइले हल्ला गर्नुभयो, अब त्यो टप लाग्यो भन्नु थाल्यो साथीहरूले च्याटभरि।
ऊ
1335 है, डबल टप बनाउनु सक्छ है प्रकाश सर।
त्यो राइट त सर्लक्कै पचाउँछ क्या। अब त्यो राइट लिस्टिङ भएर आएपछि अनि त्यसपछि
यहाँ नै प्रकाश सरले अघिल्लो हाई हेरेका रहेछन् है, 1360 एडजस्टेड चार्टको। 60 कटेपछि बुम हुन्छ भनेर अब कटेको छैन है।
त्यो चार्ट हेर्नुपर्छ, त्यो हेर्न त्यो भन्नलाई चार्ट हेर्नुपर्छ भने के हो त्यो? समायोजन भएपछि 1260मा 1265 यस्तोतिर आएको थिएन,
हो हो। ए, त्यही पोइन्टमा फेरि त्यहीँबाट फर्केछ नि।
त्यसलाई चाहिँ चार्ट हेर्नुपर्छ।
चार्ट हेर्नुपर्छ दाइ, चार्ट नहेरेका भए त्यो 135 40मा कुमारी किन्थेनन् हाम्रो त्यो पाँडे दाइले जसरी
ल हेर्नु त।
ल हेर, ल हेर, ल हेर, ल हेर, ल हेर, कुरा नै अब तपाईँ अहिले
178 80 बेची
भन्छ बिग्रिमा
किन्ने छु 1285तिर जेसुकै होस्, त धेरै किनेको छैन, किनिदिउँ
यो दिलमा
प्रकाश दाइको त्यो साउन्ड सिस्टम फेरि बिग्रियो दाइ।
त भनेर।
दिलमा तिम्रै
हो, म जान्छु।
को हो फेरि यो गीत गाउने?
मेट्दै मेट्दै।
ल।
आज एकजना ब्रदरले कहाँ कतारबाट आएको, ल दाइ जसरी भए नि भेट्न आउनु दाइ, भेट्छु म दाइलाई भेट्छु होइन, ल म आउँछु भनेको छु। अब म तिमी ती म यसरी चाहिँ अब मलाई भेटेँ नि, अब के मलाई 5% खानु छैन, मलाई केही अब सात्विक भोजन खानेमा अब त्यहाँ चुकन्दरको सलाद पाइँदैन होला त्यो जाने ठाउँमा, चुकन्दरको सलाद पाए हो। अब केही भएन भने अब एक दुई पिस ऊ चाहिँ खाइदिउँला भन्ने सोचेको छु, सेकुवासँग खाइदिउँला भन्ने सोचेको छु। कुरो त्यो हो, हेर्नुहोस्।
भोलि प्रकाश डेभलपमेन्ट ब्याङ्क फिनिस हान्ने दिन हो भन्छन् नि।
हो हो
5-6% बढ्यो भने ड्याङ्गै फालिहाल्ने रे।
हो।
एमएनबिबिएल हेर्नु त सरहरू, क्या दामी बक्स प्याटर्नबाट माथि गइरहेछ।
दाइ यार त्यस्तो
कस्तो
कहाँको अहिले
कुराहरू
राम्रो बाइङ भोल्युम छ।
डेभलपमेन्ट अहिले फेमस के फिनिस हुँदैन है, डेभलपमेन्ट अहिले फिनिस हुँदैन। कोही कोही फिनिस हुन्छ, कोही तल आउँछ, फेरि कोही माथि जान्छ, त्यो पुरै उस हुन्छ ल। तर सबै डेभलपमेन्ट फिनिस हुँदैन।
होइन, पुरै इन्टायर फिनिस होइन, एउटा ठाउँमा पुगिरहेछ नि त, एउटा एरियामा। भोलि भोलि नै पुग्यो भने त भोलि नै खत्रै फेल हुन्छ।
डेभलपमेन्ट डेभलपमेन्ट चाहिँ एक दुई महिनै र्याली लिन्छ कि जस्तो लाग्छ है मलाई चाहिँ।
हाई अहिले नै तोडेर भाग्छ होला।
डेभलपमेन्टले अस्ति जुन को तपाईँहरू गएर चार्ट हेर्नुहोस्, फाइनेन्सको चाहिँ तपाईँको चाहिँ पोहोर पुस माघबाट चाहिँ र्याली क्रिएट गर्न थालेको, अहिले तपाईँको यो अघि 15 दिनसम्म चाहिँ राम्रै र्याली ल्याएको थियो भनिसकेपछि अब विचार गर्नुहोस्।
मलाई हाम्रो बिएस दाइले भने जस्तै हुनसक्छ है, तपाईँको त्यो फाइनेन्सकै टाइपले चाहिँ 2-3 महिना चाहिँ जान सक्छ है।
हल्का माथि होइन,
हाम्रो बिएस दाइले भने जस्तै हुरुरी जान सक्छ है तपाईँको डेभलपमेन्ट। अब तपाईँको 7075
नजान सक्छ, त्यही माथि गएर अलिक टाइम बस्न पनि सक्छ क्या, त्यो माथि गएर अलिक टाइम बस्न पनि सक्छ, तर फेरि रुद्ररूप केजिएफ 3 भन्दै आउँछन् अनि बल्ल त्यसपछि।
हो, 7000 7000को इन्डेक्स चाहिँ जान सक्छ है, हाम्रो बिएस दाइले भन्नुभएको छ है त्यस्तै त्यस्तै तरिकाले।
7000 पुगेपछि चाहिँ बल्ल होला।
जानै पर्छ है केटा हो, जानै पर्छ, टेन्सन नलियो, दाई हुन्छ, दाई दाई दाई।
7000
म पनि आर्मी, अब त म पनि बाध्यताले पनि आर्मी जोइन हुनै पर्ने होला नि।
अब डेभलपमेन्ट आर्मी बनाउने हो त सरहरू?
अब के अप्सन, बाँकी केही अप्सन छैन, अब म नि डेभलपमेन्ट आर्मीमा जोइन हुने नै हो।
कति हो स्यालेरी सुविधा के हो? मेजर पत्ता होला नि हाम्रो नेताजीलाई त।
गौतम सर त सिनियर भइहाल्नु हो नि।
अनि
सिनियर जुनियर भन्ने हुँदैन रहेछ क्या, पैसो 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 कसको धेरै छ त्यही सिनियर हो, त्यही रथी हो।
सबैले हरियो कोट लाउनु पर्यो।
तपाईँ पुरानो हो नि त, तपाईँ पुरानो होल्डिङ।
हामी पुरानो होल्डिङ भए पनि अब रथी भन्न कहाँ पाइयो त, उहाँ पढेर आएका मान्छेहरू अगाडि गइहाल्यो नि। अब पैसा भएपछि पढेर आएको बराबर।
अनि गौतम दाइ यो एनटिसी चाहिँ खातामा सेयर छ भन्नलाई राखे जस्तो मात्र भयो दाइ, के टेन्सन भइसक्यो दाइ म त यार।
ए भाइ, एनटिसी भने ब्याङ्कमा जिम्मा दिने सेयर हो, तिमी खातामा राखेर मात्रै बसेर हुन्छ, ब्याङ्कमा जिम्मा दिने टेन्सन नलिने हो।
यो बिएस आर्मी भनेर
यो दाईको सेयर हो, ब्याङ्कमा सरक्क जाने, ब्याङ्कको त्यहाँ लोन अफिसरलाई बोलाएर यो दाईको सेयर हो, यहाँ सरक्क यहाँ चाहिँ दाईको सेयर चाहिँ राम्रोसँग राख्ने, यो राखेको बापत पैसा लिए भन्ने, अनि अरूतिर लाग्ने।
दाईको सेयर हो।
बिएस आर्मी यो बिएस आर्मी भन्ने पहिले आएको थियो, यो के विकास यो सेक्टर आर्मी भन्ने हो क्या हो?
को आर्मी?
बिएस आर्मी भनेर कता कता सुनिन्छ त।
BS army, Vikas army.
Vikas army र बिएस आर्मी चाहिँ एउटै होइन, हेर्नुहोस् होइन। अब चाहिँ हाम्रो
ए विकास भनेको डेभलपमेन्ट होइन, विकास।
अब त्यतापट्टि सम्भावना भयो क्या जाने।
होइन, BS army mister sir, BS army होइन, BS army, BS police, BS हवलदार, बिएस असै सबै आएछन्।
बिएस म्यादी पनि आइसकेको छ दाइ, तपाईँलाई थाहै छैन।
अँ, बिएस म्यादी पनि हो।
छन् के आ बिबिसी त नम्बर किन यस्तो?
आज मैले किनिदिएको छु, अब के गर्ने?
58ले एलआइसिएन पनि किने होला, हेर्नु त, एलआइसिएन नै किने होला 58ले।
मान्छे त मजाक उडाइरहेको थियो नि त। अस्ति किनेको त्यसैले त हो, आज त थाहा।
मैले किने 58ले किने होला, हेर्नु त।
58 भने चाहिँ ए आज नि किनेको छ ल हेर्नु त कति हो सबै कुरा थाहा रहेछ है प्रकाश सरलाई।
किने होला एलआइसिएन।
आज नि 58।
एलआइसिएन किने होला 58 होला किने।
अब बेचेको पनि 58ले छ नि त प्रकाश सर, सस्तोमा।
त्यही त, त्यही बेला मैले 1285मा किने भने के सुन्नु बुझ्नु
15मा बेचेर 23मा किनेको छ। के हो यस्तो?
गर्छ।
जे मन लाग्यो त्यही तल फाल्दैन किन्ने। पैसा।
10-20 अब यो बजार घट्ने लक्षण होइन यो। मागेको भन्दा 20 गुणा बढी कोल्याट्रल हालिदिरहेको छ यार।
बिबिसी किनिदिनु परेन प्रफिट भाइले।
कति 5000 माग्यो भाइ?
होइन त्यो, तर आज एनटिसी चाहिँ तपाईँको 980मा फालेर बिबिसी चाहिँ तपाईँको किनिदिएँ दाइ यार मैले यार अलिअलि यार।
एनटिसी त 970मा झार्ने प्रफिट भाइ नै रहेछ त्यसो भए। तल
970 चाहिँ होइन, 960 चाहिँ फाल आउने बेला चाहिँ फालिदिए हो मैले हुरुरै।
परेछ। नबिल घटेन है। निका उता 1.5%।
आज क्यान्डल त ध्वस्तै होला, हेर्नु त एकचोटि डे क्यान्डल।
कसको?
निका होइन, निका दाइ तपाईँको त्यो लास्टमा त्यो 427 28
निकाको त ध्वस्तै क्यान्डल बनाएको छ है, माथि लगेर ब्याङ्क।
दाइ निकाको होइन, लास्ट हाउटतिर तपाईँको चाहिँ 427मा चाहिँ 10-12 हजार किता कसले ल्याएर राखेको थियो, देला देला भनेर लु खा भनेर फालिदियो होला नै।
सर, यो केआरबिएलको चार्ट हेर्नु त एकपटक, किन यस्तो धागो बनेको हो, नबुझेको हो कि?
ओहो, यो 3 रुपियाँमा आयो आज केआरबिएल। ए होइन, यो केआरबिएल कुनमा हो आज? त्यो तपाईँको त्यो टोटल नम्बर अर्डरमा ऊ भएको थियो नि प्रब्लम टिएमएसमा, त्यो सायद केही सुधार्ने बेला यस्तो भएको।
त्यो केआरबिएल बढेको चाहिँ वाइको लागि चित्त बुझेन, जिरोमा।
तल 3 रुपियाँमा खसालिदिएछ हौ, 3 रुपियाँमा।
किन्ने म छु है सरहरू यता।
हो, बिग्रेर 3 रुपियाँमा पाउने मान्छेलाई त बधाई है। अब पायो भने त पायो नि, अब त्यो बिक्री भएपछि त।
यो केआरबिएलमा के भएको यो?
3 रुपियाँसम्म झरेको रहेछ है आज के।
जिरोमा सकेको 3 रुपियाँको सर।
ए, जिरो नै पुगाइदिएछ।
Zero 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 finish.
फिनिसै पार्दैछ है आज। डिलिस्ट गरे हो क्या हो एकपल्ट?
हो क्या हो, हेर्नु त।
के हो त्यो? डिलिट डिलिट गरिदियो क्या हो? न्युज आएको त के हो त? सक्यो क्या हो?
खोजौँ खोजौँ, हुनसक्छ हुनसक्छ ल।
अब फेरि भोलि निन्द्रा लाग्ने भयो न लाग्ने भएन डेभलपमेन्ट आर्मीलाई।
अनि त्यो अरब अरब कित्ता उ थियो नि त, त्यो रिसेट गर्ने बेला तल प्राइस गयो क्या।
न नत्र अनि यस्तो त अहिलेसम्म इतिहासमै देखेको थिएन नि त।
त्यो अरब कित्ता पनि त फर्स्ट टाइम देखिएको होइन र?
त्यही त, यो तपाईँको यो चार्टमा यस्तो त अहिलेसम्म मैले चाहिँ देखेको थिइनँ है।
आजै मैले नै आज देखेँ हो। अब यो